ठिकै छ। केही मानिसहरूले हैन त्यो खालको अवरोध गर्न चाहेको रहेछ, उहाँहरूको इच्छालाई मैले सम्मान गरेर म जाँदिनँ त्यहाँ। तर भगवान जानकीले मलाई नआइज भन्नुभएको होइन, हैन? भगवान रामचन्द्र राम जानकीले मलाई त्यहाँ मन्दिरमा नआइज भने त होइन होला नि त। उहाँले कुनै बेला केही भन्नुभएको रहेछ, त्यो वाक्य म यहाँ दोहोऱ्याउन चाहन्न। त्यो वाक्यलाई लिएर हैन अहिले श्रम संस्कृतिलाई केही मानिसहरूले कस्तो हो कि के हो भन्दै हुनुहुन्छ होला। अब हाम्रो आरएन भाइ त्यो दलमा हुनुहुन्न है। सङ्गत गुनाको फल हुन्छ, सङ्गत गुनाको भइन्छ। हामी तास खेल्ने मान्छेको सङ्गत गऱ्यौँ भने तास खेल्न दिमागमा मात्रै देश बोक्ने मान्छेले देश बेच्दिन सक्छ, छातीमा मुटुमा देश बोक्ने मान्छे हैन ले देशलाई माया गरिरहन्छ। त्यसले गर्दाखेरि हैन रगतले देश बन्दैन। गाउँै पछि शहीद छ हाम्रो, अब त घरै पछि शहीद होला जस्तो भइसक्यो, परिवारै पछि शहीद होला जस्तो भइसक्यो। अब रगत बगाएर देश बन्दैन, पसिना बगाएर मात्रै देश बन्छ। त्यसले गर्दाखेरि निवेदन गर्न चाहन्छु, हामी श्रम संस्कृतिले कुनै पनि दललाई शत्रु मान्नु हुँदैन। मैले बारम्बार भनेको छु, हामी कसैलाई पनि शत्रु मान्दैन। हाम्रो तिनवटा शत्रु छन् है। त्यो तिनवटा शत्रु भनेको अज्ञान, गरिबी र अभाव। यो तिनवटा मात्रै हो हाम्रो शत्रु।
यस कार्यक्रमको मुख्य आकर्षण हाम्रो श्रद्धेय अध्यक्षज्यूको हामी मन्तव्य विचारहरू सुन्नको लागि एकदमै आतुर छौँ र अब यस मन्तव्यको क्रममा हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु।
तलबाट ल, तलबाट तल होइन, यो बच्छ। ओके, धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यूलाई। यो हाम्रो मधेश प्रदेशको श्रमदाता भेटघाट कार्यक्रमका अध्यक्ष, मञ्चमा आसीन अन्य अतिथि, श्रम संस्कृतिका विभिन्न तहमा रहेर विभिन्न समितिमा आबद्ध हुनुहुने र योगदान गरिरहनुहुने हाम्रा श्रमदाताज्यूहरू, उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई मेरो नमस्कार छ। ठिकै छ। खुसी लागेको छ आज धेरै कोसिस पछाडि पहिलोचोटि जनकपुरमा आउने मैले मौका पाएँ। म अत्यन्तै हर्षित छु। मलाई आशा छ, विश्वास छ तपाईँहरू पनि खुसी हुनुहुन्छ होला भन्ने मलाई विश्वास छ। यो धेरै कुराहरू छन्, गर्दै जाँदा त दुई चारवटा कुराहरू राखेर हामी बिदा हुन्छौँ, किनभने कुरा मात्रै गरेर काम गरिएन भने देश बन्दैन। हामी ओभरअलमा हेर्दाखेरि देश बनाउने, देश बचाउने अभियानमा छौँ। यो थुप्रै कुराहरू छन्। अब राजनीतिक कुराहरू मात्रै गर्नुभन्दा पनि म चाहिँ अलिक केही मान्यतागत कुराहरू र आफूलाई लागेको कुराहरू पनि गर्ने गर्छु। सो कारणले मलाई चाहिँ के लाग्छ भने यो संसार चाहिँ एउटा ऐना रहेछ। त्यो ऐनामा चाहिँ हामी आफ्नो कर्मको प्रतिबिम्ब, यो साह्रै ठुलो भयो, साह्रै ठुलो भयो, त्यत्रो चाहिँदैन, आफ्नो कर्मको प्रतिबिम्ब देख्दो रहेछौँ। संसार चाहिँ एउटा ऐना जस्तो रहेछ, ठुलो ऐना है, र जे हामी गर्छौँ त्यसको प्रतिबिम्ब चाहिँ देखिँदो रहेछ त्यो ऐनामा, र त्यो प्रतिबिम्ब नै जीवन रहेछ। त्यसो हुँदाखेरि हामीले गर्ने हरेक कार्य सुन्दर होस् भन्ने कामना म गर्दछु।
यो श्रम संस्कृति पार्टी एउटा राजनीतिक सङ्गठन चुनाव लड्ने, चुनावमा भाग लिने अनि देशको नीति तथा कार्यक्रमको मात्रै कुरा गर्ने भन्ने फगत त्यो खालको एउटा राजनीतिक पार्टी होइन। यो श्रम संस्कृति पार्टी मूलभूत रूपमै अत्यन्तै धेरै फरक छ, यसरी हामी बुझ्न सक्छौँ। जीवनलाई हामीले चाहिँ नि कसरी राम्रो बनाउने, सुन्दर कसरी बनाउने है, how we can beautify our life, कसरी हाम्रो जीवनलाई सुन्दर बनाउन सक्छौँ भन्ने प्रयत्न हो श्रम संस्कृति। हिजोभन्दा आज मैले राम्रो कुरा सोच्नुपर्छ, राम्रो कुरा सोचेर राम्रो कुरा बोल्नुपर्छ, राम्रो कुरा गर्नुपर्छ र राम्रो जीवन प्राप्त गर्नुपर्छ। त्यो जीवन मेरो मात्रै नभएर अरूको लागि पनि काम लाग्ने खालको जीवन हुनुपर्छ भन्ने एउटा सुधारको अभियान हो श्रम संस्कृति। यो एउटा फगत राजनीतिक दल मात्रै होइन है। हिजो मैले गलत कुरा सोच्थेँ होला, तर आज मैले राम्रो कुरा सोच्नुपर्छ। हिजोको गल्तीबाट सिक्दै आज मैले राम्रो कुरा सिक्नुपर्छ, राम्रो कुरा गर्नुपर्छ भन्ने सुधारको तपाईँको चाहिँ के अरे उन्नतिको मार्ग, त्यो यात्रा हो श्रम संस्कृति। म यसरी बुझ्नका लागि यहाँ उपस्थित साथै मिडिया मार्फत मलाई हेर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई मेरो हार्दिक अनुरोध रहन्छ। जीवन हामी सबैको प्यारो छ। यो प्यारो जीवनमा पाँचवटा स चाहिँदो रहेछ: सम्मान, सम्पत्ति, सन्तान, सुख अनि शान्ति। यी पाँचवटा स हामीलाई चाहिँदो रहेछ जीवनमा, होइन? सबैलाई चाहिँदो रहेछ। त्यो एउटा खेतमा दिनभर चर्को घाममा काम गर्ने किसान होस् या अरूको ग्यारेजमा, अरूको कारखानामा काम गर्ने एउटा मजदुर होस् या निकै ठुलो उद्योगपति होस् या निकै ठुलो राजनीतिक पदमा बसेका मन्त्री प्रधानमन्त्रीहरू नै किन नहुन्, होइन, जसलाई पनि यी पाँचवटा कुराको खाँचो पर्दो रहेछ। सम्मान, हामीलाई सम्मान चाहिन्छ कि चाहिँदैन होला, होइन? सबैलाई चाहिन्छ। यहाँ मलाई पनि सम्मान चाहिन्छ, तपाईँलाई पनि सम्मान चाहिन्छ, त्यहाँ पर बस्ने मान्छेलाई पनि सम्मान चाहिन्छ, त बाहिर बस्ने मान्छेलाई पनि सम्मान चाहिन्छ, पत्रकारलाई पनि सम्मान चाहिन्छ, सुरक्षाकर्मीलाई पनि सम्मान चाहिन्छ। सुरक्षाकर्मीमा विभिन्न दर्जा छ, सिपाहीलाई पनि सुरक्षाकर्मी चाहिन्छ, कमान्डरलाई पनि सिपाही के अरे तपाईँको सम्मान चाहिन्छ। हाम्रो देशमा समस्या थुप्रै छन्। अब यो सबै समस्या बखानेर मैले यहाँनिर साध्य पनि छैन। सबैभन्दा ठुलो समस्या चाहिँ के रहेछ भने हामी एकले अर्कालाई सम्मान गर्न जान्दैन रहेछौँ। The biggest mistake, the biggest problem हामीले गर्ने अज्ञानवश, भुलवश, अहङ्कारवश गर्ने हाम्रो एउटा सबभन्दा ठुलो गल्ती चाहिँ के रहेछ भने हामी एकले अर्कालाई सम्मान गर्दैन रहेछौँ, होइन? त्यसले गर्दाखेरि यो श्रम संस्कृति भनेको के हो भन्दा एउटा चुनाव चिन्ह अन्जुलीको माटो लिएको पार्टी मात्रै नभएर यो एउटा यस्तो संस्कृति हो जुन संस्कृतिले सम्मान गर्नुपर्छ है भन्छ। म सबैजना यहाँ आबद्ध विभिन्न तह, कोही केन्द्रमा हुनुहुन्छ, कोही प्रदेशमा हुनुहुन्छ, कोही जिल्लामा हुनुहुन्छ, कोही जहाँ भए पनि हामी श्रमदाता हो, हामी इक्वल हो है। एकले अर्कालाई सम्मान गर्नु होला। एकले अर्कालाई सम्मान गरियो भने मात्रै सम्बन्ध रहँदो रहेछ है। एकले अर्कालाई सम्मान जहिले पनि गर्नुपर्ने रहेछ। हामी सम्मान गर्दैन रहेछौँ। नेपाली हामी कस्ता रहेछौँ भन्दाखेरि गल्ती जति सबै अरूको, होइन, दोष जति सबै अरूको, म चाहिँ निर्दोष छु, म चाहिँ कहिल्यै पनि गलत छैन, म सहीको सही हो, गलत त अरू पो त भनेर अरूलाई दोष थोपर्ने, होइन, अनि आफू चोखिन खोज्ने। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी एकले अर्कालाई सम्मान गर्न सक्दैन रहेछौँ। जीवन सिकाइ हो, हामी गल्तीहरू गरिरहेका हुन्छौँ, ती गल्तीबाट सिक्नुपर्छ। सिकाइ हो जीवन। हामी एकले अर्कालाई सरी भन्दैनौँ, होइन, एकले अर्कालाई हामी सरी भन्दैनौँ होइन। म तपाईँको मन दुखाइदिन्छु, होइन, थाहा छ मैले तपाईँको मन दुखाएँ, तर पनि म तपाईँलाई सरी भन्दिनँ। तपाईँ मेरो मन दुखाइदिनुहुन्छ, तर तपाईँ पनि मलाई सरी भन्नुहुन्न, होइन। त्यो अहङ्कारले गर्दाखेरि हाम्रो नेपाली समाज बिग्रेको छ। त्यो अहङ्कारबाट माथि उठ्नुपर्छ भन्ने एउटा मान्यता पनि हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो पनि निवेदन गर्न चाहन्छु, हामी सबै मिलेर एकले अर्कालाई सम्मान गरेर, एउटा नेपालीले अर्को नेपालीलाई सम्मान गरेर बाँच्न सकौँ, बाँच्न सिकौँ।
ताप्लेजुङको नेपालीले दार्चुलाको नेपालीलाई सम्मान गरोस्, हैन? मधेसको नेपालीले माथि हिमालको नेपालीलाई सम्मान गरोस्, पूर्वको नेपालीले पश्चिमको नेपालीलाई सम्मान गरोस्। हामी नेपालीहरू एकले अर्कालाई सम्मान गरेर बाँचौँ। तपाईले मेरो अपमान गरेर तपाई सम्मानित हुने होइन, मैले तपाईको अपमान गरेर म सम्मानित, म ठुलो मान्छे बन्ने होइन। त्यसो भएको कारणले गर्दाखेरि एकले अर्कालाई हामीले सम्मान गर्न सिकौँ है। अब हामी अघि भर्खरै हामीले चाहिँ नि एउटा राम्रो राष्ट्रगान गायौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौँ थरी फुलका हामी एउटै माला नेपाली। हामी एउटा मालामा छौँ हैन। हामीलाई त्यो मालामा गाँसेको छ हाम्रो राष्ट्रियताले, हाम्रो यो देशले। त्यसो भएको कारणले गर्दाखेरि एउटै मालाका विभिन्न फुलका थुङ्गाहरू हामी हौँ। त्यसले गर्दाखेरि चाहिँ नि एकले अर्कालाई हामीले शत्रु सम्झेर है, विभिन्न खालका छैन के अरे कारण देखाएर एकले अर्कालाई चाहिँ के अरे दुत्कारेर, एकले अर्कालाई दोषेर, आरोप लगाएर, विरोध गरेर देश बन्दैन, देश बस्दैन। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, हामी श्रम संस्कृतिले कुनै पनि दललाई शत्रु मान्नु हुँदैन। मैले बारम्बार भनेको छु, हामी कसैलाई पनि शत्रु मान्दैन। हाम्रो तिनवटा शत्रु छन् है। त्यो तिनवटा शत्रु भनेको अज्ञान, गरिबी र अभाव। यो तिनवटा मात्रै हो हाम्रो शत्रु। होला यहाँ पनि बसिराख्नु भएको छ, कुनै अर्को दलबाट हाम्रो सरले अघि भर्खर भाषण मिठो गर्नुभयो, सुनिरहेको थिएँ है। विभिन्न दलबाट हुन सक्छौँ हामी, तर देश हाम्रो एउटा हो नि। त्यो एउटा देशमा हामी मिलेर बस्नुपर्छ। त्यो गरिबीलाई हामीले कसरी परास्त गर्ने, राम्रो बुझौँ है। गरिबीलाई कसरी हामीले परास्त गर्ने त? हाम्रो शत्रु एमाले हो? होइन। हाम्रो शत्रु कङ्ग्रेस हो? होइन। हाम्रो शत्रु रासपा हो? होइन। हाम्रो शत्रु तपाईँको अरू कुनै दल हो त? होइन। हाम्रो शत्रु के रहेछ? गरिबी, अभाव। यो गरिबी र अभावलाई हामीले कसरी परास्त गर्न सकिन्छ त भन्दा एउटै सूत्र छ, एउटै फर्मुला छ, त्यो फर्मुला हो श्रम। हामी पेटको लागि श्रम गरौँ, देशको लागि श्रमदान गरौँ भनेर काम गरेर मात्रै देश बन्छ है। अब धेरैलाई लाग्छ काम त हामीले पहिल्यैदेखि गर्दै आएको, त नयाँ कुरा के भएर भन्ने लाग्ला, तर हामीले काम गरेकै छैनौँ। एउटा चाइनिज कति बजी उठ्छ? 24 घन्टामा उसले कति घन्टा काम गर्छ? एउटा जापानिज कति बजी उठ्छ हैन, र उसले कति दिन तपाईँको कति घन्टा काम गर्छ दिनमा? र एउटा नेपाली कति बजी उठ्छ र दिनमा 24 घन्टामा कति घन्टा काम गर्छ? तुलना गरौँ है। भन्दा हामी कामै गर्दैनौँ। आज मैले के काम गरेँ? केही पनि गरिनँ। हिजो के गरेँ? केही पनि गरिनँ। अस्तिको दिन के गरेँ? केही गरिनँ। यो महिनामा मैले के गरेँ? केही पनि गरिनँ। कामै नगरी खान पाउने देश हो हाम्रो गफको भरमा। त्यसले गर्दाखेरि गफको भरमा पेट पाल्ने देश भएको कारणले आज हाम्रा लालाबालाहरू आत्मदाह गरिरहेका छन्। कोही फ्यानमा झुन्डिरहेको छ, कोही शरीरमा पेट्रोल खनाएर आफूलाई जलाइरहेको छ, कोही नदीबाट हाम फालिरहेको छ, कोही भिरबाट हाम फालिरहेको छ। हाम्रा छोराछोरी, तपाईँ हाम्रो नाति नातिनी किन त्यस्तो भयो त भन्दाखेरि हामीले हाम्रो समाजलाई कर्मशील बनाउन सकेनौँ। बिहान उठेदेखि बेलुकासम्म अरूको कुरा काट्ने होइन, अरूको कुरा काट्दै तपाईँको फेसबुकमा, तपाईँको चाहिँ नि टिकटकमा डलर कमाइन्छ भनेर टिकटक र फेसबुकबाट चलाउनु, यस्तो खालको समाज भयो। कोही मान्छे सडकमा दुर्घटना परेर असरल्लै तपाईँको रगतै रगत भइराखेको छ, उसलाई उद्धार गरिँदैन, हतार भिडियो बनाइन्छ होइन। उसलाई उठाएर अस्पताल लाँदाखेरि त उसको ज्यान बस्थ्यो नि, त्यता जाँदैन सोच, यी भिडियो बनाउने हो नि होइन। एक घन्टा चाहिँ त्यहाँ छटपटी गरोस् न, अनि अलि धेरै भ्युज आउँछ। यतातिर गइसक्यो समाज। त्यसले गर्दाखेरि त्यो खालको स्वार्थी समाजलाई सहयोगी र उद्धार समाज बनाउनका लागि पनि हामीले एउटा संस्कृतिको सुरुवात गरेका छौँ। त्यो संस्कृति नै श्रम संस्कृति। श्रम संस्कृति भनेको एउटा राजनीतिक दलको रूपमा मात्रै आएको एउटा सङ्गठन रहेछ भनेर नबुझिदिनु होला। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। अब आउने बित्तिकै होइन 6 जना शहीदहरूलाई माल्यार्पण गर्ने मैले मौका पाएँ। महान शहीदहरू।
प्रति हार्दिक तपाईँको चाहिँ श्रद्धाञ्जली, हार्दिक नमन, हार्दिक सलाम व्यक्त गर्दछु। सम्मान छ मेरो। सबैभन्दा धेरै शहीद भएको तपाईँको चाहिँ प्रदेश मधेश प्रदेश, चोकै पछि शहीदको शालिग देख्छु म। अस्ति पनि पर बर्दिवाससम्म आएँ, बाटैभरि शालिग होइन। मधेसीहरूले आफ्नो ज्यान किन फाल्नु परिरहेको छ, के भइराखेको छ, यो विषयमा हामीले समीक्षा गरौँ। मैले यति मात्रै भने, अब ज्यान फालेर देश बन्दैन, रगतले देश बन्दैन। गाउँै पछि शहीद छ हाम्रो, अब त घरै पछि शहीद होला जस्तो भइसक्यो, परिवारै पछि शहीद होला जस्तो भइसक्यो। अब रगत बगाएर देश बन्दैन, पसिना बगाएर मात्रै देश बन्छ। त्यसले गर्दाखेरि यस्तो एउटा राजनीतिक तपाईँको चाहिँ के अरे एउटा क्रान्ति भनौँ होइन, जो चाहिँ रगत होइन पसिना बगाएर हामीले गर्न सक्छौँ भनेर अगाडि आएको पार्टी हो श्रम संस्कृति। हामी शान्ति चाहन्छौँ, सद्भाव चाहन्छौँ, हामी कसैप्रति रिसको भावना, क्रोधको भावना राख्दैनौँ। म आदरणीय श्रमदाताहरूलाई भन्न चाहन्छु, सबैजना त्यसरी नम्र भएर, शालीन भएर, धैर्य भएर काम गर्दै गर्दै अगाडि बढ्नुहोला। अरूलाई पनि काम गर्नलाई प्रेरित गर्नुहोला। म त्यो भन्न चाहन्छु, काम गरेर मात्रै देश बन्छ। अब श्रम संस्कृतिको बारेमा तपाईँहरू आफैले पनि व्याख्या विश्लेषण गर्न सक्नुहुन्छ होइन। यो यही हो भनेर मैले भनेको जस्तै, मैले भनेको जति मात्रै नहोला, त्यो तपाईँहरू आफैले पनि व्याख्या विश्लेषण गर्न सक्नुहुनेछ। यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, तपाईँहरू आफै पनि थटफुल बन्नुहोला र श्रम संस्कृतिलाई अगाडि बढाउनुपर्छ। अब अहिलेको अवस्थामा हाम्रो सरकारको अवस्था कस्तो छ यहाँहरूले अघि पनि भनिसक्नुभयो, सबैले अनुभव गरेकै कुरा हो। अब यो सरकारले, म सदनमा पनि छु त्यहाँ होइन, एउटा रचनात्मक सल्लाहकारको रूपमा पनि म त्यहाँ आफूलाई प्रतिपक्षीको रूपमा उभाइराखेको छु। थुप्रै सल्लाहहरू हामीले दिएका छौँ, तर सरकारले अब दुई तिहाईको झन्डै नजिकको मत लिएको कारणले अब यिनीहरूको कुरा किन सुन्ने र भन्ने हिसाबबाट अहिलेको सरकार गइराखेको छ। त्यसरी नजाओस् भन्ने मेरो अझै पनि सल्लाह सुझाव छ। जनजीविकाको सवालमा, रोजगारीको सवालमा होइन, युवालाई नयाँ रोजगारी दिने सवालमा, किसानको सवालमा, मजदुरको सवालमा होइन, गरिब दुखीहरू कसरी बाँचिरहेका छन्, सुकुम्बासीको सवालमा, अव्यवस्थित बसोबासीको सवालमा सरकारले चाहिँ नि खास त्यस्तो चाहिँ नि होइन जनप्रिय ठोस नीतिहरू ल्याउन नसकेको अवस्था छ। थुप्रै कुराहरू मैले चाहिँ नि यहाँनिर भनिरहनु पर्ने आवश्यकता छ जस्तो मलाई लागेको छैन, यहाँहरूले देखिराख्नै भएको छ। शिक्षा स्वास्थ्यमा पनि समस्याको कुराहरू छन् होइन। हामी सबै प्रायः जस्तो जबलेस छौँ। एउटा व्यवसाय गऱ्यौँ भने पनि करको भारी धेरै छ, त्यो पनि वातावरण ठिक छैन, सुरक्षाको वातावरण पनि ठिक छैन। सुरक्षाकर्मी साथीहरूले थुप्रै सहयोग गरिराख्नु भएको छ होइन, दुःख गरिराख्नु भएको छ बिचरा, सम्मान पनि गर्न चाहन्छु। बिस्तारै बिस्तारै राम्रो होला भन्ने छ। तपाईँहरूको यहाँ विभिन्न समस्याहरू होलान्, ती समस्याहरूलाई यहीँकै तपाईँको क्षेत्रको सांसदलाई भन्दाखेरि त्यो सांसदले पनि कुरा त उठाइदिएलान्, तर त्यसरी यदि कुरा उठेन भने सदनमा बोल्नुपर्ने विषयहरू केही छ भने तपाईँहरूले मलाई तपाईँको चाहिँ के अरे त्यो जानकारी पठाउन सक्नुहुनेछ। विभिन्न हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फत पठाउन सक्नुहुनेछ र म त्यहाँ गएर चाहिँ नि तपाईँहरूको दुःखको बारेमा सदनमा होइन सरकारलाई प्रतिनिधि सभाको बैठकबाट अवगत गराउनेछु। तपाईँहरूको समस्यामा म सधैँभरि नै लागि नै रहेको छु, लागि नै रहन्छु। म धरानमा बस्छु भन्दैमा मधेसको बारेमा चिन्ता चिन्तन गर्दैन होला भन्ने तपाईँहरूले नसोच्नु होला होइन। दार्चुलाको दुःख देख्ने मन छ मसँग होइन। लेकदेखि बेसीसम्म, मधेसदेखि माथि हिमालसम्म, पूर्वदेखि पश्चिमसम्म के भइराखेको छ त देशमा भन्ने बारेमा होइन, राष्ट्रको हितमा, सर्वोपरि जनताको हितमा मैले चाहिँ नि कुन पार्टी, यो पार्टी त्यो पार्टी नभनिकन होइन, जुनै पार्टीको मान्छेले मलाई तपाईँको चाहिँ नि के अरे जानकारी दिँदा पनि हुन्छ। म पार्टी सोध्दिनँ, दुःखमा परेको छ भने दुःख परेको रहेछ, कुन पार्टीको हो त्यो, तिमी मेरो पार्टीको हो कि होइन भनेर मात्रै मैले सहयोग गर्नुपर्छ भन्ने मन मेरो छैन। त्यसले गर्दाखेरि हामी त्यो खालको चाहिँ नि एउटा संस्कृति लिएर अगाडि आएको कुरा म जानकारी गराउन चाहन्छु। यहाँहरूको सहयोगमा सकेको कुरा गर्नका लागि सदाभरि तत्पर हामी छौँ। श्रम संस्कृति सधैँभरि तत्पर छ। यहाँहरू सबैजनालाई यो अत्यन्तै सुन्दर विचार भएको, अत्यन्तै सुन्दर राष्ट्रिय भावनाले ओतप्रोत भएको पार्टीमा आबद्ध भएर यो देश बनाउने अभियानमा म पनि केही योगदान गर्छु भनेर जोडिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब धेरैले श्रम संस्कृतिलाई राईको पार्टी, राईको पार्टी पनि भन्छन्। यो राईको पार्टी होइन।
होइन, यो तपाईँको पार्टी हो है, यो तपाईँको पार्टी हो। कसको पार्टी हो? तपाईँको पार्टी हो। यसको भाषणले होइन, व्यवहारले थाहा हुन्छ। अस्तिको चुनावमा हामीले पार्टी खोलेको 2 महिनामा हतार हतार गरेर चुनाव लड्नु पर्यो। यता त म आउनु पनि भ्याइनँ होइन, धेरै कुराको अभाव भयो होइन, धेरै कुराको अभाव भयो, जनशक्तिको अभाव भयो, धनशक्तिको अभाव भयो, धेरै खालको अभाव भयो, सङ्गठन थिएन। तथापि हामीले चुनावमा भाग लियौँ। भाग लिएर नेपाली जनताले ती सम्पूर्ण मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीलाई मात्र 4वटा सांसद, समानुपातिक सांसद पाउने गरिको भोट दिनुभएको थियो। त्यसमा मैले अलि बुद्धि पुऱ्याएँ, सबैलाई न्याय गरेँ जस्तो नै मलाई लाग्छ। त्यो 4वटा मात्रै सिटले पनि होइन, त्यो 4वटा मात्रै सिट पाउँदाखेरि पनि एकजना आदिवासीबाट होइन पूर्णप्रसाद लिम्बू, एकजना खस आर्यबाट अम्बिका देवी सङ्ग्रौला, एकजना मधेसबाट रुबी कुमारी र एकजना तपाईँको छैन के अरे होइन कैलालीबाट दलित शिल्पी समुदायबाट राधिका रम्तेलज्यूलाई 4जना सांसद हामीले चाहिँ के अरे एपोइन्ट गऱ्यौँ। त्यसबाट चाहिँ के थाहा हुन्छ भने श्रम संस्कृति होइन समानुपातिक र समावेशी र चाहिँ के अरे होइन क्षेत्रगत हिसाबले पनि सबैतिर सोच्दो रहेछ भन्ने कुराको प्रमाण त्यहाँ हामीले दिएका छौँ। हामीलाई अलि धेरै सिट मिलेको भए अझै धेरै राम्रो तपाईँको चाहिँ के अरे हामी प्रतिनिधित्व गराउँथ्यौँ, तर 4वटा मात्रै सिट थियो। त्यसो भएको कारणले गर्दाखेरि मैले यहाँहरूलाई यो पनि बुझाउन चाहेँ। र अहिले हाम्रो रुबी कुमारीज्यू अहिले उपसभामुख पनि हुनुहुन्छ, उहाँलाई बधाई छ। र अब स्थानीय चुनाव आइराखेको छ, अब स्थानीय चुनावमा पनि हामीले भाग लिन्छौँ। म तपाईँहरूलाई भन्छु होइन, म तपाईँहरूलाई प्रतिबद्धता के अरे जाहेर गर्न चाहन्छु। श्रम संस्कृतिको उम्मेदवारले जितेको ठाउँमा श्रमदानको अभियानबाट पनि विकास हुन्छ है। धरान उपमहानगरपालिका मैले नेतृत्व गरेको उपमहानगरपालिकामा दुई खालको विकास हुन्थ्यो। एउटा बजेटबाट हुन्थ्यो, रेड बुकको ठेकदारले गर्ने काम, अर्को श्रमदानबाट हुन्थ्यो होइन। त्यसले गर्दाखेरि अरू पालिकाहरूभन्दा दोब्बर विकास भएको छ धरानमा भन्ने दाबी म गर्छु। त्यसरी नै हामीले यदि यहाँका पालिकाहरूमा पनि तपाईँको चाहिँ जनताले हामीलाई जिताइदिनु पर्छ र जित्यौँ भने यहाँ पनि हामी श्रमबाट पनि होइन, जनताको जनसहभागिताबाट पनि हामी काम गर्नेछौँ। त्यसरी काम गर्दाखेरि चाहिँ 10 लाख रुपियाँ बजेट छ भने 15 लाखको काम हामी गर्न सक्छौँ, किनभने लेबर फ्री आउँछ होइन। र सबै मिलेर काम गर्दा चाहिँ यो देश मेरो हो भन्ने भावना पनि जागृत हुन्छ क्या होइन। दार्चुलामा ताप्लेजुङको मान्छे गएर दार्चुलामा पुल थाप्दाखेरि त्यो दार्चुला पनि उसलाई ताप्लेजुङको गाउँ जस्तो लाग्यो क्या। हो, त्यो हो राष्ट्रियता भनेको होइन। आज म पहिलोचोटि भए पनि जनकपुर आउन पाएँ होइन। जनकपुर पनि मेरो गाउँ जस्तै, मेरो ठाउँ जस्तै, मेरो जन्मस्थल जस्तै मलाई अहिले लागिरहेछ होइन। तपाईँ पनि आउनुहोस् न यहाँको जनकपुरको साथीहरू खोटाङ जाउँ होइन, खोटाङमा एउटा पुल थापेर आउँ। तपाईँलाई खोटाङ पनि के लाग्छ? मेरै जन्मस्थल जनकपुर जस्तै लाग्छ। हो, यो हो राष्ट्रियता भनेको। राष्ट्रियता भनेको चाहिँ नि गीत गाउने रहेछ, यसो उभिएर होइन, यसो चाहिँ नि होइन भाषण गर्ने रहेछ भन्ने कुरा होइन, अनुभूत हुनुपर्छ। म भन्ने गर्छु, हामीले दुई ठाउँमा देश बोक्नुपर्छ, टाउकोमा र छातीमा। टाउकोमा मात्रै, गिदीमा मात्रै, दिमागमा मात्रै देश बोक्ने मान्छेले देश बेच्दिन सक्छ। छातीमा मुटुमा देश बोक्ने मान्छे होइन ले देशलाई माया गरिरहन्छ। त्यसले गर्दाखेरि होइन कविता पढ्यौँ, गीत पढ्यौँ होइन, गीत गायौँ, विभिन्न भयो, हामीले निबन्ध लेख्यौँ, निबन्ध सुन्यौँ, भाषण गऱ्यौँ, तर छातीमा हाम्रो देश छ कि छैन? मुटुमा देश बोक्ने मान्छेले मात्रै देशलाई माया गर्छ। त्यसले गर्दाखेरि यदि मुटुमा नै देश बोक्ने हो भने हामीले श्रमको अभियानमा जोड्यौँ भने होइन, म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूलाई you will feel different होइन लेभल, तपाईँलाई अर्को लेभलको चाहिँ देशको माया लाग्न सक्छ भन्ने दाबी मेरो हो। यहाँहरू सबैजनालाई धैर्यताको लागि धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा म राख्न चाहन्न। अब धेरै मान्छेले मलाई पास्टर पनि भन्नुहुन्छ, अघि भर्खर पनि बिहान पास्टर भन्दै हुन्थ्यो जस्तो लाग्यो होइन। म पास्टर होइन है, म पास्टर पनि होइन, म पुजारी पनि होइन, म को हुँ त भन्दाखेरि एउटा शुद्ध नेपाली। सबै धर्मलाई म रेस्पेक्ट गर्छु होइन।
पाथिभरा माताको दर्शन गर्न जान्छु, साल्पा सिलिकजुङ जान्छु, पशुपतिनाथको दर्शन गरेको छु मैले, होइन, गुम्बाहरूमा गएको छु, चर्चमा गएको छु, मस्जिदमा पनि कुनै कुनै मस्जिदमा म गएको छु। सबै धर्मलाई मैले रेस्पेक्ट गर्नुपर्छ। म एउटा मान्छे हुँ, होइन। त्यसले गर्दाखेरि अघि बिहान हुन त त्यत्रो ठुलो मैले माइन्ड गरेको छैन, त्यहाँ पनि अब केही तत्त्वले काम गर्यो होला। म सबैजनालाई सम्मानै गर्ने मान्छे हो। म यस्तो एउटा मेसिन हुँ, तपाईँ मलाई गाली गर्नुहुन्छ नि, म त्यो गालीलाई पनि ऊर्जा लिएर शक्तिको रूपमा रूपान्तरण गर्छु। तपाईँ मलाई अपमान जति नै अपमान गर्नुहोस्, मिडिया मार्फत म भनिरहेको छु, जति अपमान गर्नु न, यो नेपालमा सबैभन्दा धेरै गाली त मलाई त गर्छ त, होइन। फुल रोप्छु गाली नै गर्छ, पार्क बनाउँछु गाली नै गर्छ, ए भिरमा यस्तो भित्ता यस्तो भिरमा पाइप तान्दै ल्याउँछु है, मुद्दा लगाइदिन्छ, गाली गर्छ, दार्चुलामा गएर पुल थाप्छु गाली नै गर्छ, जहाँ जाँदा पनि गाली गर्छन्। ती सबै गालीलाई सहने मान्छे हो म। र म सबै श्रमदाताहरूलाई भन्न चाहन्छु, तपाईँ पनि मै जस्तो बन्नुपर्छ। किनभने तपाईँ भनेको मेरो विचारबाट होइन निर्दिष्ट प्रेरित भएर श्रम संस्कृतिमा जोडिनु हुँदैछ र तपाईँ श्रमदाता बन्न चाहनुहुन्छ। तपाईँलाई मैले लगाएकै जस्तो टी सर्ट दिएको छु, हामी बिचमा केही पनि फरक छैन भन्नु मतलब तपाईँ पनि मै जस्तो बन्नुपर्छ। म सम्पूर्ण श्रमदाताहरूलाई भन्न चाहन्छु, अरूले गाली गर्यो भन्दैमा आफूले पनि गाली नै गर्नुपर्छ भनेर नसोच्नुहोस्। धन्यवाद भन्दा नमस्ते गर्नुहोस्, आफ्नो कर्म गरिरहनुहोस्, होइन। धन्यवाद भन्ने नमस्ते गर्ने, आफ्नो सत्कर्म गरिरहने। हामी गाली गलौज र तपाईँको झगडामा भुल्नु हुँदैन, किनभने हामी देश बनाउन निस्केको मान्छे हो। त्यसो भएको कारणले धेरै बाटामा हामीलाई भुलाउन होइन, विभिन्न खालका चाहिँ नि अवरोध गर्नहरू पनि मान्छे आउन सक्छन्, उहाँहरूलाई पनि सम्मान गर्ने, नमस्ते गर्ने, हामी अगाडि बढ्ने। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, सबै धर्मलाई मैले सम्मान गर्छु, सबै धर्मलाई मैले होइन माया गर्छु, सबै मान्छेलाई मैले सम्मान गर्छु। सब मैले अघि सुरुमै, म यो सुरु गर्नुभन्दा अगाडि नै मैले भनेको थिएँ, जीवनमा पाँचवटा स चाहिन्छ: सम्मान, सम्पत्ति, सन्तान, सुख र शान्ति। त्यो सम्मान होइन मैले बुझेको कारणले मलाई अपमान गर्ने मान्छेहरूलाई पनि मुरीमुरी सम्मान छ। आज मन्दिरमा जाने भन्ने कुरा पनि अलिकति भएको थियो, तर अघि श्रमदाताहरू त्यहाँ जाँदाखेरि होइन, म चाहिँ उता बाटैमा थिएँ, बर्दिवासमा आउँदै थिएँ, माथि नै त्यस्तो कुराहरू आयो। ठिकै छ, केही मानिसहरूले होइन त्यो खालको अवरोध गर्न चाहेको रहेछ, उहाँहरूको इच्छालाई मैले सम्मान गरेर म जाँदिनँ त्यहाँ। तर भगवान जानकीले मलाई नआइज भन्नुभएको होइन, होइन। भगवान रामचन्द्र राम जानकीले मलाई त्यहाँ मन्दिरमा नआइज भने त होइन होला नि त, हो र? होइन। केही मानिसहरूले मलाई नआइज भन्नुभयो, उहाँहरूले गर्दाखेरि उहाँहरूको त्यो मागलाई सम्मान गरेर म जाँदिनँ। कुनै न कुनै दिन पक्कै पनि त्यहाँ जाने मौका मैले पाउने नै छु। भाइ कता हुनुहुन्छ, यतै हुनुहुन्छ कि के हो? उहाँ हुनुहुन्छ, उहाँले नै मलाई चाहिँ होइन फोटोहरू लिएर दिनुभएको छ। तपाईँलाई हार्दिक सम्मान छ भाइलाई, यो चिज छ। र अब के भन्ने होइन, धेरै कुरा गरे जस्तो हुन्छ, त्यो खालको व्यवहार चाहिँ नगर्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, किनभने सबैलाई हामीले चाहिँ त्यो गर्नै पर्छ। र कति मान्छेले चाहिँ अब मलाई अपमान गरे मैले म खुसी भएँ भन्नुहुन्छ होला। मेरो एउटा भनाइ छ, हुन त थुप्रै मेरो भनाइहरू, गीतहरू, कविताहरू थुप्रै छन्। श्रम संस्कृति तपाईँको पार्कमा पनि मैले लेखेर राखेको छु माथि। त्यो भनाइ चाहिँ के छ भने, माटो हुँ म मलाई दुख्दैन, कुल्छ या पूजा फरक पर्दैन है। हर्क साम्पाङ्ग माटो हो, मलाई दुख्दैन, कुल्चिनुहोस् या पुज्नुहोस् फरक पर्दैन। पुज्दा पनि भयो, कुल्चिँदा पनि भयो, थुक्दा पनि भयो होइन। म हाँसी नै रहन्छु, म हाँसी नै रहन्छु र हाँस्दै हाँस्दै बाँच्नुपर्छ भन्ने कुरा म गरि नै रहन्छु। सबैजनालाई धन्यवादै छ। अब हामीले धेरै कुराहरू म राख्न चाहन्न, थुप्रै कुराहरू हामीले चाहिँ नि गरिसकेकै पनि छौँ। धेरै कुरा गर्न आवश्यक पनि छैन, सबैले बुझेकै कुरा छ। एउटा कुरा म के भन्न चाहन्छु भने, हाम्रो सांसद आरएन राईले विगतमा उहाँ अर्कै दलमा हुनुहुन्थ्यो भन्ने मैले जानकारी पाएको छु। कुनै बेला फेरि स्कुलिङ रहेछ कि, अब अहिले पनि 30 वर्ष पुग्दै हुनुहुन्छ, उहाँ आजभन्दा 10-15 वर्ष पहिला अलि सानै हुनुहुन्थ्यो। त्यो सानो उमेरमा उहाँलाई कोही कसैले त्यो खालको स्कुलिङ गर्नुभएछ, त्यो स्कुलिङले गर्दा हो हैन। हरेक कुरा त स्कुलिङ हो। हाम्रो सानो नानीहरूलाई हामीले अमेरिका लग्यौँ भने ऊ इङ्ग्लिस बोल्ने हुन्छ, दिल्ली पुऱ्यायौँ भने हिन्दी बोल्ने हुन्छ, चाइनिज लग्यौँ भने ऊ त चाइनिज बोल्न थाल्छ भने जस्तो एभ्रिथिङ is schooling. उहाँले कुनै बेला केही भन्नुभएको रहेछ, त्यो वाक्य म यहाँ दोहोऱ्याउन चाहन्न। त्यो वाक्यलाई लिएर हैन अहिले श्रम संस्कृतिलाई केही मानिसहरूले कस्तो हो कि के हो भन्दै हुनुहुन्छ होला। अब हाम्रो आरएन भाइ त्यो दलमा हुनुहुन्न है। सङ्गत गुणाको फल हुन्छ, सङ्गत गुणाको भइन्छ। हामी तास खेल्ने मान्छेको सङ्गत गऱ्यौँ भने तास खेल्न थाल्छौँ, जाँड खाने मान्छेको सङ्गत गऱ्यौँ भने जाँडै खान थाल्छौँ होइन। ए घुमी हिँड्ने मान्छेको होइन तपाईँको चाहिँ नि सङ्गत गऱ्यौँ भने हामी पनि घुमफिर मात्रै गर्छौँ। अहिले उहाँ हर्क साम्पाङको सङ्गतमा हुनुहुन्छ होइन। त्यो जेन्जी उमेरमा, सानो उमेरमा उहाँलाई कसले के बोल्न लगायो, के बोले होइन, उहाँ सुध्रिन पाउनुपर्छ, सुध्रिने अनुमति उहाँलाई दिनुपर्छ नेपाली समाजले। उहाँले सांसदको रोस्टममै पनि उभिएर माफी माग्नु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई कुन समयमा कसले के बोल्न लाग्यो भन्ने कुरालाई लिएर श्रम संस्कृतिलाई गाली गर्नु सर्वथा गलत हो। किनभने मैले अघि भने उहाँ अरूकै सङ्गतमा हुनुहुन्थ्यो, अरूकै भाषा बोल्नुहुन्थ्यो, अहिले उहाँ हर्क साम्पाङको सङ्गतमा हुनुहुन्छ, हर्क साम्पाङकै भाषा उहाँले बोल्नुपर्छ, बोलिराख्नु भएको छ। र त्यसलाई त्यत्रो ठुलो इस्यु नमान्नका लागि पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अन्त्यमा यहाँहरू सबैजनालाई यो समय दिनुभयो, असारको महिना छ, यसरी साउनको महिना छ, खेतीपातीको महिना छ, टाढा टाढाबाट हामी आएका छौँ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्दै, हार्दिक धन्यवाद दिँदै र यो आयोजना गर्नुहुने हाम्रा पठानजी लगायतका सम्पूर्ण टिम होइन, यहाँ मैले सबैको नाम उच्चारण गरिनँ होइन, उहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, सबैको जय होस्।